हेलो, गुड मर्निङ। फेरि पनि हामीलाई सेकेन्ड डेमा तपाईँहरूलाई welcome. यो शुभ प्रभात भन्न चाहन्छु तपाईँहरूलाई। मर्निङमा बिहान आगो ताप्नु पऱ्यो। अब गाउँघरमा चाहिँ यस्तै छ होइन।
In the morning 5 o'clock मा मही चाहिँ खाइँदैन राजु भाइ हजुर।
ल, मकैसँग त मिठो हुन्छ नि त, होइन दाइ?
हजुर।
मकैसँग त मिठो हुन्छ नि त।
खाने मही हो नि।
यस। अनि यो चाहिँ 2015 सालमा बनाएको घर भन्नुभएको थियो। एकदमै पुरानो घरमा हामी आइपुगेको छौँ है त यहाँनिर।
भङ्गेलाई चाहिँ चढाने।
मुनि चाहिँ के हो, सारुङ हो? आमा, कसले क्याच यहाँ बसेर यसरी। यो चाहिँ 90 सालमा गएको पहिरो भन्नुभयो यहाँ हाम्रो फुपाले।
90 सालमा।
ल, यो चाहिँ गाउँघरमा पाइन्छ। यो चाहिँ नम्दी भनिन्छ यसको नाम चाहिँ। अनि पहिला चाहिँ
जन्ती भन्ने धेरै छन् भाइ।
त्यही त नि अब। ल, हामी गाउँमा आएर गाउँको लोकल सुँगुरको मासु अनि लोकल चामल दालहरू खाँदैछौँ है, हेर्नुहोस्। ल, यो चाहिँ पा मार्नलाई बनाएको यो तिर होइन, यो चाहिँ घोपेर यसरी तानेर निकाल्नु, पा मार्नु जाँदैछ आज। पा मार्नु जाँदैछ है हाम्रो अब टिम नै अब होइन। अब कतिवटा मारिन्छ पा होइन।
सिस्नु नि उसको रे।
माछा मार्दै।
यता छेउछेउमा मात्र रहेछ।
एउटा मैले भेटाएको।
रन रन ओ, छिटो छिटो। ल, यो चाहिँ नमुना बस्ती। Hello, good morning everybody. फेरि पनि हामीलाई सेकेन्ड डेमा तपाईँहरूलाई welcome. यो शुभ प्रभात भन्न चाहन्छु तपाईँहरूलाई। मर्निङमा हामी 5 बजी उठेको छौँ। अब चाहिँ आजको डेहरूमा हुने एक्टिभिटीहरू, I think आज हामी आफन्तहरूलाई भेट्न जाँदैछौँ। त्यसपछि चाहिँ भयो भने हामी यहाँको लोकल कुराहरू के के पाइन्छ त्यो कुरा पनि हेर्न जाँदैछौँ है त। पाल, गुड मर्निङ। कति बजी उठ्यो तिमी? 5 बजीतिर। निन्द्रा लाग्यो? थकित भएन नि होइन? यो दुईजना रियाज र बिल्लु हो। दुईजना यहाँ सुतिरहेछन् है, दुईजना केटाहरू होइन, मजाले। अब बिहान आगो ताप्नु पऱ्यो। अब गाउँघरमा चाहिँ यस्तै छ होइन, अलिअलि जाडो रहेछ बिहानै, सोले हामी आगो फुक्दैछौँ है त। गुड मर्निङ दाइ।
Morning morning.
कहाँ पुगेर आउनु यति बिहानै?
अब यो मर्निङ वाक भन्नु मिल्दैन बिस्ताराबाट।
आमा, ल है त।
बिस्ताराबाट आएको थियो कि यो।
ल, घाम लाएर के अरे बिहानै आगो फुकेर। ल हेर्नुहोस्, बिहानको झिसमिसेमा जुनेली रात।
किन?
न बिहानै हेर्नुहोस् न, डाँडा काँडा अलिअलि देखेको छ है अब।
हेर, भाले बिजोग भयो आज। हेर, त्यो बारीमा बाँधेको थियो, त्यहीँ परेछ बिचरा।
म त कसको पोथी अब त्यो भुटौँ न।
अन्डा खाना। बच्चाहरूलाई।
बच्चाहरूलाई चाउचाउ छ भने चाउचाउ ल्याऊ।
चाउचाउ, अन्डा।
कार्टनहरू चाउचाउ छ छैन कार्टन?
ल दाइले आज बिहानै मकै भुट्नलाई हाम्रो ठुलो दाइले चाहिँ आगो बाल्दै हुनुहुन्छ है यता चुल्हातिर। ल, आज हाम्रो यो अर्ग्यानिक चुल्हा पछि खानासाना बनाएर हिजो बेलुका पनि खाइयो, आज बिहान पनि मकै, मही र मकै अथवा चियासँग चाहिँ हामी खाने।
Early in the morning 5 o'clock मा मही चाहिँ खाइँदैन राजु भाइ हजुर।
ल, मकैसँग त मिठो हुन्छ नि त, होइन दाइ?
हजुर।
मकैसँग त मिठो हुन्छ नि त।
खाने मही हो नि।
यस।
गाडी आयो नि भाइ, अन्त पासाको सबै नाश बनायो जस्तो लाग्यो।
कहाँ?
यो माथि फर्स्ट ट्र्याक खोल्यो नि त।
खोला छ?
खोला खोल्छ, म भरे हेरौँ न।
त्यही पनि एकचोटि चाहिँ चेक गर्नु न।
जानुपर्ने हो यो।
म यहाँ कफी बनाएर दिन्छु सबैलाई।
खाएको छ यता।
ल, चेस।
गुड मर्निङ है। कफी खाएर अब जाडोमा आगो सागो तापियो होइन। अब एकछिनपछि आजको माछा पाहा मार्ने कार्यक्रम गर्नुपर्छ होला नि दाइ?
तर कुन खोला लानुपर्छ, कुन खोला?
खोलामा लानु यी केटाहरूलाई।
ल जाउँ न त ल।
ल मेरो ठुल दाईको चाहिँ यो किनारा पसल है, दाईको बिजनेस।
ल जाउँ।
दाई
हजुर
फेरि हिसाब लिन्छ पैसा छ के फेरि घाटा दुम्थे।
पैसा त अनि बिहान बिहानै समाउनु भएछ त।
यो अब फेरि समाउनु परिगयो भाइ, गाह्रो
ल
होइन घाटा दुम्थे फेरि।
छ।
भाइ भन्नाले के साँड भाइ?
राम्रो हिसाब गरेको
हजुर,
ठिक छ ठिक छ।
छ।
कुन साँड भाइ?
यो हामी सेकेन्ड डेको मर्निङ टाइममा चाहिँ अब प्राप्त छ हाम्रो मेरो साडु दाई, ठुल दाई अनि बज्यूको घर, पहिला मेरो श्रीमतीको गाउँ, अनि यहाँनिर चाहिँ हामी जन्मेको ठाउँ यो ठाउँमा आएको छौँ।
जन्मेको ठाउँ
अझ बिहानै माथि बज्यूलाई 99 वर्ष पुग्नु भएको बज्यूलाई हामी भेट्न जाँदैछौँ।
चाहिँ आएर यो चाहिँ यो बाटो पहिले मान्छे हिँड्ने मात्र थियो, अहिले यातायात खुलेर चाहिँ भएको छ।
अनि यो चाहिँ पहिला
केही मात्रामा यो जग्गा चाहिँ रोडले खाएको छ।
हजुर
ससुरा, हाम्रो ससुरा बाजेको, ससुरा बाजेको, अब ससुरा बाजेको यो माथिल्लो, अब यो अब आयो अमृतसरकोहरू छ नि यिनीहरू, यो आएर यो यता यता गर्नुहोस्,
तपाईँ हाम्रो ससुरा भन्नु न, यो गरा हजुर यिनीहरू हजुर यो
यो पहिले यहाँ घर थियो, न कि हाम्रा श्रीमतीहरूको जन्मस्थान यही यही पहिले यहाँ घर थियो होइन, घर थियो।
जन्मस्थान यो। अब ससुरा काठमाडौँ बसोबास भइसकेपछि यता अब बारी बनाउनु।
यो अब बेचबिखान भयो नि त, के अन्तरलाई जस्तो बहिनी के उहाँको ससुराको बहिनीले दिनुभएको।
ओके ओके, ए बहिनीलाई, आफ्नो बहिनीलाई दिनुभयो। ओके
अनि यो भएर यो आएर यता उहाँको जग्गा यता ऊ परसम्म हो, पर।
हजुर, परसम्म होइन?
यो अहिले खेत नहुँदा यो एउटा बारी प्लट थियो क्या, एउटा प्लट थियो होइन।
हजुर
अहिले खेत बनाएपछि स्टेप भयो नि त होइन, स्टेप हो न त यो यो ठुलो पाटा थियो।
हजुर,
अनि गएर अब यो ससुराको मम्मीको चाहिँ यहाँ आउँछ माथिल्लो, अब यो कान्लाभन्दा माथितिर यो चाहिँ अब ससुराको मम्मीको अहिले
आमा मम्मीको यो ठुलो घर, यसलाई चाहिँ पहिला के अरे ढुङ्गा घर भनेर चिनिन्थ्यो होइन?
99 वर्ष ढुङ्गे घर। यो चाहिँ अब यो पराल घर,
कति साल भन्नुभयो दाइ त्यो घर पल्लो त्यो पुरा?
यो त 90 सालभन्दा पहिलो घर हो। अहिले यो
2015 सालमा बनाएको के भन्नु भन्नुहुन्थ्यो हिजो हो?
खै कति हो, 90 सालभन्दा पहिलेको घर हो यो होइन। हामीले थाहा पाउँदाखेरि 90 सालभन्दा पहिले घर। यो पनि यो के थियो भने यो गरा थियो, यस्तो यस्तो खालको गरा थियो, प्लट थियो। ए खेत बिराको मात्रै स्टेप भएको, न त एउटा फुटबल ग्राउन्ड टुँडिखेल जत्रो नै थियो यो।
ए यो गरा गरा बनाएर अहिले चाहिँ हुन्छ।
अहिले यो एक सोलो एक ढोलो परसम्म यो त्यो थियो, एउटै पाटो हो। अनि त्यसो त्यो भएर यो पछि बनाएको।
हुन्छ ल,
अब यो घर यो टन्नै एउटा यो प्लटै यो ससुराबाहरूको पुर्खौली हो भनौँ, जन्मेको उसमा हो।
ओके हुन्छ ल, धन्यवाद दाइ, धन्यवाद। ल यो चाहिँ मेरो बजु सासूको घर, ढुङ्गा घर भन्ने अघि तपाईँहरूलाई भनेको यो घर हो। अनि यो चाहिँ 2015 सालमा बनाएको घर भन्नुभएको थियो। एकदमै पुरानो घरमा हामी आइपुगेको छौँ है त। यहाँनिर हाम्रो पुसै दिदी।
फर्स्टमा ढुङ्गाले छाएको घर रे कि यो सबै यता यो
ल
अनि यहाँ आएपछि खोइ कता यो पर कता जाँदा दाउरा जाँदाखेरि पो यसो हेर्नुभएछ क्या, ढुङ्गा आउने जस्तो क्या। अनि त्यहाँ
ल हाम्रो छोराहरू सबैजना। अह के लाग्यो छोरालाई? रियाजले पनि जो इन्जोय गर्दो रहेछ।
ल्याउँछु भनेर
बेल्लो कस्तो भयो?
आउँदा ढाँट्छु
मा के अरे बाजेको घर होइन, मम्मीको गाउँ।
मलाई ढाँट्ने।
रियाना ह्याप्पी? ओके पावल तिमी त आइरहन्छ है। ल सुँगुर पक्का अर्ग्यानिक ओरिजिनल सुँगुर चाहिँ यो है त, गाउँघरमा पाइने भनेको चाहिँ। सुन्तला पनि रहेछ हौ यहाँ फलेको है, हेर्नु त
झार्न सकिँदैन होला।
सकिन्छ नि त्यो
भरे खानुपर्छ झारेर भयो।
प्रशस्त मात्रा। ल केरा पनि मजाले फलेर छ। आमामा कस्तो ठुल्ठुलो हौ केरा पनि। ल बाबु यो चरा मार्नु भएको हो? कुन के चरा हो? भङ्गेरा हो के के हो? होइन हौ,
भङ्गेरा चाहिँ चढाने
मुनि चाहिँ के हो, सारुङ हो? आमा कसले मारेको त नि?
दादाहरूले।
ए दादाहरूले हो। अनि अब पोलेर यो चाहिँ 90 सालमा गएको पहिरो भन्नुभयो यहाँ हाम्रो फुपाले है।
हो, 90 सालमा हो, 90 सालमा गएको।
ल हेर्नुहोस्, 90 सालमा
त्यति बेला ठुलो भूकम्प गएर छ नि त 90 सालमा।
गएको पहिरो है यो। ल साथीलाई हाई फाइभ गर्नु त, जानुहोस् हाई फाइभ गर्नु।
चस गरिदेऊ, चस चस।
गुड बाई गर्नुहोस्।
By by.
Catch यहाँ बसेर यसरी यता ल उयो हेर त, ढुकुने ढुकुने जस्तै छ हो, ढुकुने जस्तै हेर्नु। पप्पी यसो गर्नु, यसो गर्नु, छिटो छिटो पप्पी गर्नु।
हामी काकाको घर हिँडेको अब।
ओके ल, उहाँहरू चाहिँ काठमाडौँबाट आउनुभएछन् होइन? कता हिँड्नु लाग्नुभयो तपाईँहरू ग्रुपै?
माथि लेख्ती।
ससुराल, ससुराल भाइहरूको ससुराल।
ए ल हजुर, उहाँहरू चाहिँ कहाँको आउनु? काठमाडौँबाट आउनुभएको रहेछन् उहाँहरू। ए फुपूहरूको, ए हाम्रै फुपूहरूको घर हो यो पनि।
हाम्रो उसको नि
ए जग्गा मुनिको सबै।
जग्गा हो त्यो भैँसी बाने, ऊ त्यो भैँसी बाने छ नि माथि, त्यो हरियो छ नि, त्योभन्दा मुनि हो यो खेत प्लटै हो, बेचेर हेर्नु न।
हजुर हजुर। ल यो चाहिँ गाउँघरमा पाइन्छ, यो चाहिँ नम्दी भनिन्छ यसको नाम चाहिँ। अनि पहिला चाहिँ हामीले गाउँमा यसरी यसलाई निकाले चाहिँ यसरी हामीले यो मह हुन्छ यो भित्र, यसरी खाइन्छ है यो। अनि यसलाई चाहिँ यसरी खाएर यसरी चुरा बनाएर खेलिन्थ्यो है पहिला, यसरी यसरी यो तरिकाले चाहिँ जोडिएर होइन हामी चुरा यसरी बनाएर लान्थ्यो है त।
फेरि ऊ त
ल हामी आज चाहिँ आफन्तहरू भेट्ने क्रममा माथि
टोल हुँदै
के भित्ता टोल भन्ने ठाउँमा हामी जाँदैछौँ अहिले। अहिले चाहिँ हामी काकाकोमा जाँदैछौँ होइन भेटघाट क्रममा। हाम्रो यहाँको अब अलिकति लिडिङ मेन लिडर हाम्रो दाई हुनुहुन्छ, ठुलो दाई,
वडा
वडा अध्यक्ष।
ओ भाइ जन्ती भन्ने धेरै छन् भाइ, के हो?
आमा त्यही त नि अब। ल है त अब ठिक छ, गाउँघरमा आएको छ बच्चाहरूलाई चाहिँ।
ल बुहारी
अनि तपाईँको गाउँ ल्याउनु भयो, धन्यवाद। रमाइलो हुँदैछ तपाईँको गाउँमा। ल यो चाहिँ काका बाउको घर आइपुग्यो। ल
नमस्ते, यहाँ बस्छु।
ल हाम्रो मुलुङ गाउँपालिकाको अध्यक्ष होइन भाइ चाहिँ। ल हाम्रो अध्यक्ष भाइको घरमा आएर चाहिँ हामी यहाँ बिहानै हाम्रो अब रिलेटिभ्स पनि पढ्नुहुन्छ उहाँ।
भाइ दाइ
अनि हामी चाहिँ पहिलोचोटि भेटघाट गऱ्यौँ र उहाँको घरमा आएर यहाँ अर्ग्यानिक यो सुन्तला चाहिँ हामी खाँदैछौँ है त। हेर्नुहोस् साह्रै अब यो चाहिँ प्योर अर्ग्यानिक। यहाँ भाइ बहिनीको घरमा आएको छ। यहाँ चाहिँ अब गाउँमा पनि उहाँहरूले यो चाहिँ चुल्हा चाहिँ एकदमै राम्रो प्रविधिको बनाउनु भएर चाहिँ हेरौँ है बहिनी। ल ल चुल्हा हेर्नुहोस् त कस्तो मजाले बनाइदिएको छ उहाँहरूले। ल यो प्रकारले
दाइले पहिला कोरिया हुँदाखेरि थाहा पाएर बनाउनु भएको होला के तिलौ दाइले।
हो। ल हामी गाउँमा आएर गाउँको लोकल सुँगुरको मासु अनि लोकल चामल दालहरू खाँदैछौँ है। हेर्नुहोस्
खाना खाए पछाडि नै हो यो
बाजेको बज्यूको घरमा आएर खाना खाँदै रियाज बज्यूसँग बसेर रियाना। ल गो।
पर्दैन।
ल खाना कस्तो हुँदैछ टोल्यो?
ए यसो गर्दै ल लिउँ हजुर ल।
ल ए पुसेले मलाई यहाँ अपुगाडो लिएर दिँदै हुनुहुन्छ है त। ल धन्यवाद पुसे हजुर।
ए ल
ल यो चाहिँ पा मार्नलाई बनाएको यो तिर होइन, यो चाहिँ घोपेर यसरी तानेर निकाल्नु। पा मार्नु जाँदैछ आज हामी सेकेन्ड डेमा पा मार्नु जाँदैछौँ है। हाम्रो अब टिम नै अब होइन पनि।
पाले भेट्ने नभेट्ने कुरा
अब कतिवटा मारिन्छ पा होइन।
त्यो रोशनलाई पनि पठाइदे भिडियो।
मेन चाहिँ दाइ है आजको लिडर, पाको लिडर।
पाएको के अरे
मेरो छोराले लौरो बोकेर हिँडेको कति सुहाएको।
मिनो एको माल्छ माल्छ हो नि त, एको आलन पुग्दा मत ग्या पाङ्सेमी गोसी।
मेरो फेरि
हुन्छ हुन्छ, त्यसरी नै हो, त्यसरी नै।
यसरी नि हो है।
यो के ल पाहा मार्ने हिँडेको टिम है यो।
त्यसरी।
कोही सिस्नो टिप्ने टोलीहरू अब यहाँ विभिन्न तरिकाको छौँ।
खालि बोक्नु पर्ने।
कहाँ गयो?
ल पाहा मार्ने हिँडेको यत्रो हुलले आज कति मार्ने हो है थाहा भएन। ल हामी चाहिँ यो खोलामा, यो खोलाको नाम के भन्छ दाइ?
प्राप्त खला।
यो प्राप्त खोलामा आएको छौँ आज हामीले जो पाहा मार्नलाई। हेरौँ हामी यही।
हामी झरनामा छौँ गाइस। हेर न लिटन कस्तो कपाल छ। पानी। ओइ हेर न।
ल है त्यहाँ छैन रहेछ दाइ, मैले पल्टाएँ त्यहाँ छैन।
है
ल अहिले चाहिँ हामी पाहा खोजेको, तर यो खोलामा चाहिँ पाहा पाउने खालको देखिनँ। अनि मेरो टिप्स तल छ, म चाहिँ अलिक माथि अगाडि आएको है। अनि यो ठाउँमा त्यति पाहा पाउने खालको देखिनँ मैले। यो खोला हुँदै ओहो ओहो
सिस्नु नै उसको रे।
माछा मार्दै माछा मार्दै। ओके,
सारे।
दुईजनाले के मार्दै हुनुहुन्छ? माछा कि गङ्गटा कि पाहा कि के हो?
माछा माछा।
माछा।
मल्ला
गुड बोय।
त्यो अङ्गुसी दिनु त।
हस्।
यता छेउछेउमा मात्र रहेछ।
उसो झाऱ्यो भने चाहिँ कहाँ धेरै क्या हात त नि यस्तो गरी
न
डेन्जर हामफाली बुवालाई।
धन्यवाद भाइ।
ल है ल आउनु आउनुहोस्।
बच्चाहरू कहाँ बच्चाहरू लिएर
हो कता हो? बाघ गनाएको गनाए जस्तो गरे त हौ, बाघको बास्ना आएको जस्तो गरे त।
कहाँ?
ल है माछा मार्नु के अरे पाहा मार्नु गएको, पाहा मार्नु गएको कहीँ पनि पाएन।
तर एउटा दुइटा त पाउनु त पर्छ।
अब एउटा दुइटा सानो गङ्गटा पाएको थिएँ, के गर्नु होइन। ल ओइ केटा छिटो आउनु, ल छिटो छिटो जानुपर्छ। अब सिस्नु पनि टिप्दै हुनुहुन्छ। सिस्नु कति पायो बुहारी?
सिस्नो छैन अङ्कल, अब टिप्न बाँकी छ।
हो
अब टिपेपछि हामी देखाउनेछौँ
ल
उता उता
पार्टमा।
जवानहरू यहाँनिर।
यता यो पर।
ल झुलुङ्गे पुलमा रमाइलो गर्दै।
गिलास डढाएको
हो
अलिक बढी बढी हुन।
ठिक छ ठिक छ।
एउटा मैले भेटाएको।
रन रन छिटो छिटो। ल यो चाहिँ नमुना बस्ती रहेछ यो ठाउँको। कति सुन्दर गाउँ है, गैराबारी भनिँदो रहेछ यो गाउँलाई। ल ए सबैजना यता हेरिदिनुहोस्। ल आजको हाम्रो पा मार्ने सिस्नो टिप्ने कार्यक्रम चाहिँ अलिकति अनसक्सेस भएको छ है हाम्रो, होइन?
सिस्नो पनि जिरोको त सिस्नो पनि सक्सेस नै भयो।
खै बुहारी कति किन्यो, के अरे मार्यो?
यी
ए
पहाड त एउटा पनि छैन, सिस्नो चाहिँ यति छ।
ल दर्शकबिन, आज चाहिँ तपाईँहरूलाई हाम्रो भ्लगमा चाहिँ माछा मार्ने, ए के अरे माछा मार्ने, गङ्गटा मार्ने, पाहा मार्ने, सिस्नो टिप्ने कार्यक्रम बनाएर हिँडेको थिएँ एकदम ग्रुपमा, ठुलो बिग ग्रुपमा। तर पनि आज हामी अलि मार्न सकेनौँ, थोरै मात्रै सिस्नो अनि एउटा सानो गङ्गटा मात्रै मार्न सक्यौँ। तपाईँहरूले यो भ्लगलाई हेरिदिनु भयो, धन्यवाद। ल हाम्रो आजको डे टूको अब भिडियोलाई पनि यहाँ हामी अन्त गर्दैछौँ। लास्ट यो नाइटको चाहिँ अब डिनरको साथमा एकदम लोकल खाना, चामलको लोकल साग होइन।
मासु कस्तो भएछ? ऊ त्यहाँ छ मासु आगोमा बनाएको।
अनि गाइजहरूले ल हाम्रो छोरा टोलीहरू यता खाँदैछन्। सो गुड, मिठो हुँदैछ खाना छोराहरू, गुड, इन्जोय हुँदैछ होला। ल यो खसीको मासु, ल दुईजनाले खाना खाँदैछन् है। ल ल हाम्रो बुहारीको नि युट्युब च्यानल छ। कुन युट्युब च्यानल हो बुहारी तपाईँको?
मेरो चाहिँ ओत्सन सुनुवार।
ल हजुरहरूले सब्सक्राइब गरिदिनु होला उहाँको पनि। अब हाम्रो यो अन्तिम डे टूको चाहिँ नाइटमा हामीले विथ डिनरको साथमा हामी आजको भिडियोलाई अन्त गर्दैछौँ। सो आजको डे टूको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँले यो भिडियो हेरेर मनोरञ्जन लिनुहोला।
अझै तिनीहरूले भरे मासु पोलेर खान्छन्।
धन्यवाद। Okay, bye bye, bye say bye bye, bye bye, good night.
तिनजनाले।